ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार साथीहरू, 2081 साल असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। सुरुमा यस महिनाको ग्रह स्थिति हेरौँ। सूर्य असार 1 गते शनिबार बिहान 8:09 वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछन् र महिनाभरि रहनेछन्। चन्द्रमा पहिलो दिन कन्या राशिमा देखिए पनि असार महिनाभरिमा 14वटा राशि क्षेत्र भ्रमण गर्नेछन्। मंगल महिनाभरि मेष राशिमा भ्रमण गर्नेछन्। बुध मिथुन राशिमा सूर्यको प्रभाव क्षेत्रबाट 11 गते बिहान मुक्त भई पश्चिमतर्फ उदाउनेछन् र 15 गते मध्याह्न कर्कट राशिमा प्रवेश गर्नेछन्। बृहस्पति महिनाभरि वृष राशिमा रहनेछन्। शुक्र 21 गतेसम्म अस्त अवस्थामा मिथुन राशिमा रहनेछन् भने 21 गते रात्रि पश्चिमतर्फ उदाएपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। मार्गगतिका शनि कुम्भ राशिमा 11 गते रात्रिबाट वक्र हुनेछन्। राहु महिनाभरि मेष राशिमा र केतु महिनाभरि तुला राशिमा वक्र गतिमै रहनेछन्। वैशाख महिनादेखि अस्ताएका शुक्र 21 गते मध्यरात्रि उदाएपछि शास्त्र वचन अनुसार 3 दिन सूतक लाग्ने हुँदा 25 गतेदेखि मात्र काम्य शुभ कर्म गर्न अनुकूल हुनेछ। भनिन्छ पञ्चाङ्ग र ग्रहगोचर श्रवण मात्र गर्दा पनि गंगा स्नान गरे तुल्य पुण्यफल प्राप्त हुन्छ। यसर्थ कामना छ त्यो पुण्यफल यहाँहरूलाई प्राप्त होस्। अब पालो छ गोचरफल विश्लेषणको। म राशिफल भन्दै जानेछु, यहाँले भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेष राशिलाई असार महिनामा राम्रो उपलब्धि प्राप्त हुने ग्रह योग छ। सानो प्रयासले ठूलो काम बन्नेछ। शरीरमा बल, तेज, पराक्रम बढ्नाले जति पनि काम गर्न सकिनेछ। शत्रु तथा प्रतिस्पर्धी परास्त हुनेछन् र चुनौतीका पहाड फोर्ने आँट जाग्नेछ। अभिभावक र ठूला व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। दाजुभाइमा आत्मीय भाव बढ्नेछ। स्रोत साधन जुट्नाले महत्वाकांक्षी काम गर्न वा नयाँ काम थाल्न सकिनेछ। यसअघि रोकिएका काम सम्पादन हुनेछन्। कृषि, व्यापार तथा उद्योगमा मनज्ञ लाभ हुनेछ। साझेदारीमा राम्रो फाइदा हुनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने सम्भावना छ। प्रयत्न गर्दा भूमि लगायत स्थायी सम्पत्ति जोड्न सकिनेछ। उपकरणको मर्मत सम्भारमा केही खर्च हुन सक्छ। यात्रामा उल्झन आउनेछ, तापनि मिहिनेत गर्नुहोला। अध्ययनमा विशेष प्रगति हुने समय छ। वृष राशिलाई असारभरिको ग्रह योग हेर्दा यस महिनामा केही समस्या देखिए पनि आंशिक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। केही विवादास्पद जिम्मेवारी आउनेछन् र अरूको भर पर्दा काम रोकिन सक्छ, स्वयं जुट्नु पर्नेछ। मिहिनेत गर्दा समयले साथ दिनेछ। नोकरीमा नयाँ अवसर प्राप्त हुनेछ। व्यापार बढ्नेछ र पेसा व्यवसायमा केही न केही फाइदा नै हुने देखिन्छ। कृषितर्फ लाग्नेहरूलाई प्रविधिमा खर्च हुन सक्छ, तापनि भौतिक साधन र केही उपकरण संग्रह गर्न सकिनेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। काम खोज्नेहरूलाई नयाँ अवसर प्राप्त हुनेछ। यसअघि गरिएका कामबाट पनि लाभ उठाउन सकिनेछ। मिहिनेत गर्दा अध्ययनमा राम्रो प्रगति हुने देखिन्छ। विदेश ताक्नेहरूलाई यात्राको साइत जुर्न सक्छ। साझेदारीमा भने पुरानो हिसाबले वादविवाद निम्त्याउने सम्भावना छ। स्वास्थ्यमा शिर, दाँत र आँखाको समस्याले पनि सताउन सक्छ। सजग रहनुहोला। मिथुन राशिलाई असार महिनाको ग्रह स्थितिले महत्वाकांक्षा बढाउने देखिन्छ। प्रतिष्ठाकै लागि सङ्घर्षको मैदानमा उत्रनु पर्ने स्थिति आउन सक्छ। धेरै अथवा ठूलो उपलब्धि खोज्नाले पनि दुःख पाइनेछ। एकातिर कामको चाप बढ्ने र अर्कातिर परिस्थिति प्रतिकूल रहने सम्भावना छ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन अलि समय लाग्न सक्छ। साथीभाइबाट धोका पाइने हुँदा पहिलेको मिलनसार स्वभावलाई परिस्थितिले कठोर तथा निर्दयी बनाउन सक्छ। स्वास्थ्यमा टाउको दुखाइ, रक्तचाप जस्ता समस्या आउनुका साथै काम बिग्रने डरले मन अशान्त भइरहनेछ। तापनि सामाजिक तथा नैतिक जिम्मेवारीले कर्ममा लगनशील बनाउनेछ र अन्त्यमा स्वाभिमानको जित हुनेछ। महिनाको उत्तरार्ध विशेष फलदायी रहनेछ। पेसा व्यवसायमा उल्लेख्य प्रगति हुनेछ। अध्ययनमा सफलता मिल्नेछ र देश विदेशको यात्रा गर्ने साइत जुर्न सक्छ। कर्मयोगले उचाइमा पुर्याउनेछ।
कर्कट राशिलाई असार महिना केही सङ्घर्षमय रहनेछ। महिनाभरिको ग्रहयोगले कर्मयोगमा केही जटिलता थपिनेछन् भने आर्थिक व्यवस्थापन असन्तुलित बन्न सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ भने नोकरीमा दुर्गम स्थानान्तरण हुने सम्भावना छ। वैदेशिक रोजगारीमा पनि समस्या आउन सक्छ। कर्मक्षेत्रमा धेरै मिहिनेत र दौडधुप गर्नुपर्ने समय छ। पेसा व्यवसायमा मन्दी आउनुका साथै उधारो व्यापार हुनेछ। लगानी तथा सरसापटमा गएको रकम नउठ्नाले व्यवहारमा अर्थ अभाव देखा पर्न सक्छ। आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। आर्जित रकमले कर, ब्याज तथा ऋण चुक्ता गर्न धौधौ हुने देखिन्छ। परिस्थिति अनुकूल नभएसम्म नयाँ काम अघि नबढाउनुहोला। अधिक कर्जा लिएर जोखिम निम्त्याउनु भन्दा क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। महिनाको उत्तरार्ध लागेपछि स्थितिमा सुधार आउनेछ। मिहिनेत गर्दा केही समस्या सुल्झाउन सकिनेछ। सिंह राशिलाई असार महिनाको ग्रहयोग फलदायी रहनेछ। परिस्थिति अनुकूल बन्नाले काम सजिलै बन्नेछ। मिहिनेत गर्दा सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। व्यापार बढ्नेछ र व्यवसायमा प्रशस्त फाइदा हुनेछ। नोकरीमा नयाँ अवसर, अनुकूल स्थानान्तरण वा पदोन्नति हुने बलियो सम्भावना छ। अध्ययनमा राम्रो प्रगति हुनेछ। आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। सेयर तथा साझेदारीमा मनज्ञ फाइदा हुने सम्भावना छ। उठ्नुपर्ने रकम हातलागी हुनेछ। पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। कृषि र पशुधनबाट यथेष्ट लाभ मिल्ने समय छ। विदेश ताक्नेहरूका लागि यात्राको प्रक्रिया अघि बढ्न सक्छ। महिनाको उत्तरार्ध भने अलि खर्चिलो बन्ने देखिन्छ। यात्रा, किनमेल र लगानीमा रकम खर्चनु पर्ने हुन सक्छ। प्रमाण नराखी दिएको नगद र उधारो व्यापारले व्यवहारमा जोखिम निम्त्याउन सक्छ। सजग रहनुहोला। भौतिक साधन र उपलब्धि जोगाउने प्रयास गर्नुहोला। कन्या राशिलाई असार महिनामा नयाँ अवसर प्राप्त हुने ग्रह योग छ। समयमा गरिएको उचित कर्मले नाम, दाम र प्रतिष्ठा दिलाउन सक्छ। ज्ञान र कर्मका प्रभावले विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। अभिभावक तथा शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले चिताएको काम सजिलै सम्पादन हुनेछ। नयाँ अथवा दिगो व्यवसाय थाल्न सकिनेछ। नियमित पेसामा पनि थप प्रगति हुनेछ। नोकरीमा प्रवेश, स्थायित्व वा पदोन्नति हुने बलियो सम्भावना छ। पहिलेका समस्या सुल्झनेछन्। धर्म तथा परोपकारी कर्ममा प्रवृत्त भइनेछ। अध्ययनको लगावले महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ। सामाजिक अभियानको नेतृत्व लिन सकिनेछ। नियमित प्रयास गर्दा कर्मसिद्धि हुनेछ। लगानी परे पनि दिगो काम, व्यवसाय आदिको पूर्वाधार तयार हुनेछ। महिनाभरि कामको चाप बढ्नाले स्वास्थ्य भने केही कमजोर रहनेछ। समय दिन नसक्दा घर परिवारमा पनि असन्तुष्टि बढ्न सक्छ। तुला राशिलाई असार महिनामा सोचेको उपलब्धि नभए पनि स्थितिमा सुधार ल्याउन सकिनेछ। सुरुमा पूर्वाधार तयार पार्न निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर हुनाले जोस जाँगरमा कमी आउनेछ। अरूको भर पर्दा खर्च मात्र बढ्नेछ। उद्देश्य प्राप्त नहुन सक्छ। दैनिकी चलाउन र नियमित काम गर्न समस्या नभए पनि नयाँ काममा हात हाल्न निकै परिश्रम गर्नुपर्ला। महिनाको उत्तरार्ध लागेपछि स्थिति अनुकूल बन्दै जानेछ। साथीभाइको सहयोग र स्रोत साधन जुट्नाले पेसा व्यवसायमा सुधारका लक्षण देखिनेछन्। लगानीबाट सामान्य अर्थलाभ हुनेछ र जीवनशैलीमा पनि क्रमशः सुधार आउनेछ। सामाजिक प्रभाव पनि बढ्नेछ। अध्ययनतर्फ पहिलेको नतिजा कमजोर आउन सक्छ। मिहिनेत गर्नुहोला। पछिल्ला दिनमा प्रगति हुनेछ। दोहोर्याएर प्रयत्न गर्दा अड्किएका काम सम्पादन हुनेछन्। बौद्धिक क्षमता बढ्नेछ र अध्ययनमा पनि राम्रो नतिजा हासिल गर्न सफल भइनेछ। वृश्चिक राशिलाई परिस्थिति अनुकूल नहुनाले असार महिना केही सङ्घर्षमय रहनेछ। झुटा आश्वासन बाँड्नेहरूले फसाउने चेष्टा गर्नेछन्। आफ्नो वस्तुमाथि अरूले दाबी गर्नेछन्। धनमाल सुरक्षामा सजग रहनुहोला। स्वास्थ्यमा पनि समस्या देखा पर्नेछ। अधिक परिश्रमले थकान र कमजोरी निम्त्याउन सक्छ। अज्ञानता र बलजफ्ती गर्ने बानीले काम बिग्रनुका साथै अर्थहानि हुने सम्भावना छ। परिस्थितिवश महत्वाकांक्षा त्यागी निर्वाहमूलक व्यवसाय गर्न बाध्य भइनेछ र सफलताको सिँढी उक्लन समय लाग्नेछ। सामान्य व्यापार भए पनि फाइदा कम मात्र हुनेछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नाले जोस जाँगरमा कमी आउन सक्छ। स्वास्थ्यका लागि आराम र खानपानमा विशेष ध्यान दिनुहोला। अरूको भर पर्दा धोका पाइनेछ र लाभांश पनि गुम्नेछ। काम गर्न नसकिए पनि पहिलेको उपलब्धि जोगाउन सजग रहनुहोला। लगनशील बन्दा अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिनेछ।
धनु राशिलाई असार महिना केही उतार चढावमय रहनेछ। सरोकार नभएका विषयमा रुचि राख्नाले व्यर्थैमा दुःख पाइनेछ। किनमेल, यात्रा र भेटघाटले महिना केही खर्चिलो रहनेछ। अवसर आए पनि समय दिन नसक्दा पेसा व्यवसाय कमजोर बन्नेछ। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। सेयर तथा लगानीको मूल्याङ्कन कमजोर हुनाले लाभांश घट्न सक्छ। नोकरी तथा व्यवसायमा पनि केही झमेला आउने सम्भावना छ। कुनै पनि जोखिमपूर्ण काममा अघि नसर्नुहोला र अड्किएका कामतर्फ अधिक रकम खर्च नगर्नुहोला। मिहिनेत गर्दा अध्ययनमा उपलब्धि प्राप्त गर्न सकिनेछ। व्यावसायिक यात्रा गर्ने साइत जुर्नेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन, सवारी आदि जोड्ने समय छ। आफन्त र शुभचिन्तकको सहयोगले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। पछिका लागि धन सञ्चय गर्न पनि सकिनेछ। मकर राशिलाई मिहिनेत गर्दा असार महिना विशेष उपलब्धिमूलक रहनेछ। विशेषतः प्रतिस्पर्धाबाट भाग्योदय हुने समय छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना छ। नयाँ काम गर्न स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले आत्मविश्वास बढ्नेछ। शत्रुबाधा, मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। सानो प्रयत्नले महत्वाकांक्षी योजना, दिगो काम तथा नयाँ पेसा व्यवसाय प्रारम्भ गर्न सकिनेछ। स्थापित पेसा व्यवसायले नयाँ उचाइ तय गर्नेछ। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगी बन्नेछन्। अड्किएका काम पुनः प्रारम्भ हुनेछन् र उठ्नुपर्ने रकम प्राप्त हुनेछ। अरूका हातमा गएको धन र वस्तु समेत फिर्ता लिन सकिनेछ। अर्थ उपार्जनका नयाँ स्रोत पनि फेला पर्नेछन्। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने सायद जुर्न सक्छ। मिहिनेतले स्वरोजगार बन्न सफल भइनेछ र जीवनशैलीमा पनि सुधार आउनेछ। कुम्भ राशिलाई असार महिना केही उतार चढावमय रहने देखिन्छ। केही राम्रै अवसर पनि प्राप्त हुनेछन्, तर स्वास्थ्य समस्याले पूर्ण समय काममा जुट्न नसकिने अवस्था रहनेछ। शुभचिन्तकको प्रेरणाले हौसला भने प्राप्त हुनेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू फेला पर्नेछन्। कृषितर्फ उत्पादनको राम्रो मूल्य प्राप्त हुनेछ। पशुपालनबाट लाभ उठाउन सकिनेछ। अध्ययन तथा लेखनमा प्रगति हुनेछ। विदेश ताक्नेहरूलाई यात्राको साइत जुर्न सक्छ। राम्रो सवारी तथा विभिन्न भौतिक साधनहरू जुटाउने समय छ। पेसा व्यवसायमा धेरै फाइदा नभए पनि व्यवहार चल्नेछ। खर्चिलो परिस्थितिले रकम सञ्चय भने नहुन सक्छ। प्रयत्न गर्दा पुरानो कर्जा घटाउन सकिनेछ। घर परिवारमा असमझदारी बढ्ने सम्भावना छ। सन्तानको बारेमा केही चिन्ता बढ्न सक्छ। स्वास्थ्यमा पेटको गडबडीले सताउन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। जोगिएर काम लिनुहोला। मीन राशिलाई असार महिना केही सङ्घर्षमय रहने देखिन्छ। अर्थ अभाव र पारिवारिक दबावले व्यवहार अस्थिरतातर्फ मोडिने सम्भावना छ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। उठ्नुपर्ने रकम समयमा हात लागि नहुँदा कर्जा लिनुपर्ने अवस्था आउन सक्छ। अप्ठ्यारो समयमै सहयोगीहरूले साथ दिन छाड्नेछन्। घर व्यवहार सुधार्न केही समय सामाजिक जिम्मेवारीबाट पछि हट्नुपर्ने स्थिति आउन सक्छ। बाहिरी काम रोकेर पनि आफन्तका लागि समय छुट्याउनु पर्ने देखिन्छ। पेसा व्यवसायमा नयाँ योजना थाल्न समस्या पर्नेछ। महत्वाकांक्षाले आर्थिक जोखिम समेत निम्त्याउन सक्छ। नोकरीमा अरूको दबाव झेल्नुपर्ने अवस्था आउन सक्छ। अध्ययनमा धेरै उपलब्धि नभए पनि विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्ने सम्भावना छ। तत्काललाई केही काम रोकिए पनि पहिलेको साख र उपलब्धि जोगाउन सकिनेछ। मेहनत गर्नुहोला। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएको छु। यस च्यानलमा राखिने सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।